सबैजनालाई शुभकामना, नमस्कार। र हामी समस्त श्रमजीवी पहलको तत्वावधानमा हाम्रो जुन चाहिँ स्वतन्त्र उम्मेदवार सुमेन्द्र तामाङ म अस्ति हामीले घोषणा गरेको थियौँ 22 तारिकको दिन। आज हामी 4 तारिक अप्रेलको दिन हाम्रो नोमिनेसन फाइल, मेरो नोमिनेसन फाइल गर्न आज तल एसडी अफिस लागिरहेका छौँ। र हाम्रो बेसिक मुद्दाहरू हजुरहरूलाई समक्ष हामीले प्रत्यक्ष रूपमा हाम्रो क्याम्पेन अनुसार हाम्रो क्याम्पेनहरूमा गाउँ गाउँमा, ठाउँ ठाउँमा, कमान कमानमा, बस्ती बस्तीमा, सिन्कोना बगानहरूतिर हाम्रो प्रत्यक्ष मुद्दाहरू हामीले पुर्याइरहेका छौँ। तर पनि हामी यहाँ भन्न चाहन्छौँ कि चुनावको होहल्लामा यसपल्ट श्रमजीवी मानिसहरू जो कमानमा काम गर्ने मानिस श्रमिकहरू, सिन्कोना बगानमा काम गर्ने श्रमिकहरू, जो हाम्रो मिस्त्रीहरू हुनुहुन्छ, रोडमा काम गर्ने, नालीको काम गर्ने, 100 डेजको काम गर्ने समस्त श्रमजीवी मानिसहरू, गिग वर्करहरू जो बाइकमा डेलिभरी गर्छन् उहाँहरू गिग वर्करहरू, उहाँहरू समस्त श्रमजीवी मानिसहरूको पहलको हिसाबमा हामीले अगाडि ल्याएका हौँ। किनभने चुनावको होहल्लामा जहिले पनि श्रमजीवी मानिसहरूको कुराहरू साइडमा लगाइन्छ, युवाहरूको कुरा, बेरोजगारको कुराहरू साइडमा लगाइन्छ, युवालाई राजनैतिक एउटा हिसाबमा युज गरेर खालि र्यालीमा आउने उयस गर्ने मात्रै काम गरिन्छ। तर युवाको प्रत्यक्ष रूपमा आकाङ्क्षा, युवाको के मनमा के चलिरहेछ, युवाको साइकोलोजिकली के चलिरहेछ, रोजगार नपाएर युवाहरू अहिले कस्तो प्रकारको सिचुएसनमा छ, यहाँनिरको शिक्षा व्यवस्था कस्तो प्रकारको निजीकरण भएर एकदमै महँगो एउटा शिक्षा प्रथा भएको छ। शिक्षा व्यवस्थामा अहिले निजी मालिकहरू, निजी स्कुलहरू च्याउ झरी च्याउ जस्तै उम्रेको छ भने सरकारी स्कुलहरू दिनदिनै ड्यामड्यामै बन्द हुँदैछ। र अर्को कुरा यहाँनिरको सरकारी अस्पतालहरू, स्वास्थ्यको सिस्टम चाहिँ, हेल्थ सिस्टम चाहिँ एकदमै फ्यातुलो भएको छ। हामीलाई थाहा भएकै कुरा हो, खरसाङको वरिपरिको क्षेत्रमा primary health centre, secondary health centre र टर्सरी हेल्थ सेन्टर वरिपरि हाम्रो हेल्थ सेन्टरको अवसरहरू एकदमै निम्न स्तरमा छ। खरसाङ हस्पिटलको कुरा गर्दाखेरि यहाँनिर हस्पिटलमा पनि ब्लड टेस्ट धरि प्राइभेट गर्नुपर्छ, युएसजी गर्न मिल्दैन, सिटी स्क्यानहरू गर्न मिल्दैन। यस्तो समयमा जब महँगाई यस्तो आकाशतर्फ गइरहेको छ, त्यति बेला मानिसहरूको आम्दानी घटेको घटेको बेलामा यस्तो अधिकार जस्तो शिक्षा जस्तो अधिकार, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य जस्तो कुराहरूलाई हामी वञ्चित भएको छ आम जनता मानिसहरू। हामी यस्तै प्रत्यक्ष रूपमा मौलिक कुराहरू, मौलिक अधिकारका कुराहरू हामी जनता समक्ष ल्याएर हाम्रा मुद्दाहरू यस प्रकार हामीले अगाडि पक्सिँदै जनताको साममा अगाडि लाँदै हामी योपालि चुनावमा हामी लड्न गइरहेका छौँ। र त्यस साथसाथै अहिले हालैमा इलेक्सनकै 2-3 महिना आएको कुरा, जसरी एसआइआर गरेर खरसाङ क्षेत्रमा नै 24,000 भन्दा ज्यादा मानिसहरूको नाम डिलिसनमा छ र अहिले पनि यो कुनै प्रकारको लिगल ट्राइब्युनलमा फर्म भर्ने, त्यसमा अनलाइन फर्म गर्दा भएको छ, समस्या भएको छ, अफलाइन फर्म गर्नु मान्छेहरू बाहिर पलायन भएका मान्छेहरूको नाम डिलिट भएको छ। यस्तो झोलमा चाहिँ, झमेलामा चाहिँ मानिसहरूको यो एसआइआरको नाममा यहाँनिरको भूमिपुत्र मानिसहरू, यहाँनिर यहीँ जन्मेका मानिसहरू, त्यो सबै धर्मका मानिस होस्, यहाँनिर त्यो नेपाली भाषी होस् वा त्यो मुस्लिममा साथीहरू होस्, त्यो वा हिन्दू साथीहरू होस् वा बुद्धिस्टहरू वा इसाईहरू वा प्रधान तामाङ राई फल्ना डिस्का जेसुकै होस्, सबैजनाको नाम काटिएको छ यस्तो गरेर। हो त्यही कारण एसआइआरले गर्दामा यहाँनिर मान्छेको भोट गर्ने अधिकार जुन चाहिँ यो चाहिँ मौलिक अधिकार, जुन चाहिँ अधिकार चाहिँ ब्रिटिस शासन हुँदाखेरि यो अधिकार थिएन र यहाँनिरको फ्रिडम मुभमेन्टको बादमा स्वतन्त्र हाम्रो सेनानीहरू, खरसाङका धेरै धेरै मानिसहरू, हेलेन लेप्चादेखिको लिएर धेरै धेरै हाम्रा स्वतन्त्र सेनानीहरूले आन्दोलन गरेर इन्डिपेन्डेन्स गरेर चाहिँ जसरी भोट गर्ने अधिकार पाएको थियो, त्यो पनि बिस्तारै बिस्तारै गरेर छिनिँदैछ। र सामाजिक स्तरमा हेर्दाखेरि यस्तो प्रकारको समस्याहरू भइरहेको छ भने अहिले राजनीतिक रूपमा हेर्दाखेरि सबैजना मानिसहरूले एकअर्कामाथि नेतामाथि नेता टिप्पणी गरिरहेका छन्, एउटा पार्टीले अर्को पार्टीलाई टिप्पणी मात्रै गरिरहेका छन्। यो टिप्पणी र आरोप प्रत्यारोपको माहौलमा चाहिँ, पर्यावरणमा चाहिँ मानिसहरूको यस्तो मौलिक कुराहरू चाहिँ कता न कता गएर हराइरहेको हामीले बोध गरेको हुनाले हामी यस कारणले नै हामीले योपालि इलेक्सनमा हामी एउटा युवा वर्गको हिसाबमा श्रमिकहरूले दिएको उम्मेदवार र हामी विद्यार्थीहरूसँग कुरा गरेर विभिन्न विभिन्न तबकाका हाम्रा नागरिक समाजका मानिसहरूसँग कुरा गरेर यसपालि हामी इन्डिपेन्डेन्टको हिसाबमा म स्वयं सुमेन्द्र तामाङ, खरसाङ निवासी, बर्मुङ बस्ती, गिद्धे पहाड निवासी, म नामाङ्कन पत्र भर्न आज गइरहेको छु।
आज तपाईँले नामाङ्कन दर्ता भर्न गइराख्नु भएको छ, त्यसपछि चाहिँ तपाईँहरूको आगामी कार्यक्रमहरू के हुनेछ चुनाव?
हाम्रो 1 तारिकदेखिको हाम्रो लगातार डोर टु डोर क्याम्पेन हाम्रो ठाउँ ठाउँमा उयोहरू गाउँ गाउँ बस्ती बस्तीको भित्र गएर हामी गाउँ गाउँ भित्रभित्र गएर गर्दैछौँ। किनभने हामीलाई सबै यस्तो भिड गरेर यहाँनिर अस्तिको देशमा जसरी भिड गरेर यहाँनिर गाडी भाडा तिराएर खाना खुवाएर त्यस्तो गर्ने हाम्रोमा क्षमता पनि छैन, हाम्रो त्यो इच्छा पनि छैन त्यस्तो गर्ने। हामी चाहिँ जनतालाई यहाँ ल्याउनु भन्दा हामी जनता समक्ष जाने हो, जनताको कुरा बुझ्ने हो र बुझ्दै बुझ्दै आफ्नो आफ्नो सङ्घर्ष, आफ्नो अधिकारका कुराहरू जनतालाई भन्दै भन्दै अगाडि जाने हो। आज हाम्रो यो नोमिनेसनको टाइम आज दिनमा चाहिँ हाम्रो खासमा आज हाम्रो र्याली नै गर्ने हाम्रो यहाँ प्लानिङ थियो, तर यहाँनिर जुन चाहिँ अनलाइन सुविधा एप छ, सुविधा एपमा यस्तो समस्या भइरहेछ, त्यसले गर्दामा एक प्रकारले हेर्दाखेरि सिस्टमेटिकली फेलियर भएर असुविधा जस्तै भइरहेको छ। त्यो कारणले गर्दामा हो। त्यही कारण आजको हामीले यहाँ र्यालीको पनि पर्मिट पाएनौँ, हामीले आज यहाँ स्ट्रिट कर्नरको पनि पर्मिट पाएनौँ। त्यही कारण हामीले 6 तारिकको दिनमा चाहिँ 11 बजीदेखिको हाम्रो यहाँनिर स्ट्रिट कर्नरको प्लानिङ छ दार्जिलिङ खरसाङ उसमा। हाम्रो आन्दोलनको समयमा जब हाम्रो लम्बिउको आन्दोलन गर्दै थियौँ हामीले, जब हामीले बोनसको आन्दोलन गर्दै थियौँ, त्यति बेला हामीले रोडमा आएर आन्दोलन गर्दाखेरि यही राजनैतिक पार्टीहरू, यही राजनैतिक पार्टीका ठुल्ठुलो नेताहरूले नै भन्नुभएका हो कि हामीले रोड ब्लकेट गरे, हामीले डिस्टर्ब गरे, यिनीहरू चाहिँ कोही अरे आतङ्कवादी भन्यो, कसैले कसैले के भन्यो, कसैले के भन्यो, कसैले के भन्यो। अहिले उहाँहरूले इलेक्सनको टाइममा यहाँनिर रोड ब्लक गरेर मान्छेलाई 4-5 घन्टा यहाँनिर जस्तो प्रकारले यहाँ ट्राफिकमा जाममा राखेर उहाँले गर्नुहुँदैछ, आजको दिनमा उहाँहरू नै रोड ब्लक गर्दा त उहाँहरूलाई त कसैले प्रश्न गरेको छैन। त्यसै कारण हाम्रो पहल, हाम्रो यो सांस्कृतिक 6 तारिकको कार्यक्रम हामी मान्छेलाई यहाँनिर डिस्टर्ब गर्दैनौँ, हामी ट्राफिक डिस्टर्ब गर्दैनौँ। किनभने त्यति बेला आन्दोलन थियो, आन्दोलनमा मान्छेहरूले अन्धा र बहिरा जस्तै भएर बसेको बेलामा चाहिँ हामीलाई चाहिँ त्यति बेला डिस्टर्ब गर्नु थियो। We have to disturb the comfortable and comfort the disturb, यस्तो प्रकारको हाम्रो कुरा थियो। योपालि चाहिँ हामीलाई डिस्टर्ब गर्नु छैन, त्यही कारण हामी योपालि चाहिँ ब्लक नगरी कुनै न केही प्रकार नगरेर एउटा ठाउँमा बसेर हाम्रो सरकार एकदम क्रिएटिभ टाइपमा हाम्रो क्याम्पेन हुनेछ। गीत मार्फत, कविता मार्फत, हाम्रो सम्भाषणहरू मार्फत विभिन्न विभिन्न सांस्कृतिक रूपमा हामीले चाहिँ हाम्रो क्याम्पेन हाम्रो 6 तारिकको यो हुनेछ। समय 11 बजीदेखिको पर्मिट दिएका छौँ। हामी प्रत्यक्ष रूपमा यसको जानकारी गरेर पोस्टर बनाएर हामी जनमानसलाई यसको सूचना र जानकारी हामी आउँदो दिनमा दिनेछौँ।
तपाईँ है निर्दलीय रूपमा चुनाव लडिरहनु भएको छ, अन्य राजनीतिक दलहरूको छेउमा के कस्तो तपाईँ च्यालेन्जेस महसुस गरिरहनु भएको छ?
च्यालेन्जेस त अब धेरै च्यालेन्जेसहरू छ, किनभने 1000 माइलको लामो बाटो एउटा पाइलाबाट सुरु हुन्छ। एउटा पाइला अगाडि सार्दाखेरि अब इन्डिपेन्डेन्ट भनेर यहाँनिर धेरै प्रकारको आरोप प्रत्यारोपहरू आइरहेछ र त्यसको एन्सर म अहिले नै दिन चाहदिनँ। तर म यति मात्रै भन्न चाहन्छु कि जग्गा जग्गा ठाउँ ठाउँ जाँदाखेरि मानिसहरूले हाम्रो मुद्दाहरू बुझ्दैछन्, हामीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा आउँदैछन्। सबैजना मानिसहरू यस्तो रूपमा आउँदाखेरि अगाडि आउँदाखेरि के हुन्छ भन्दाखेरि भिक्टिमाइजेसन हुने डर हुन्छ मान्छेलाई। सबैजना मान्छे त पोलिटिकल पार्टी त आफ्नो इच्छाले गर्दैनन्, कतिजना त्यहाँनिर आफ्नो समस्याहरूले गर्दामा कति कुराले गर्दामा गरेर बसेका हुन्छन्। र यस्तो प्रकारका मानिसहरू जो साइलेन्ट कन्सियसनेस भन्दैछौँ हामी साइलेन्ट मेजोरिटी पनि भनेको छैनौँ, साइलेन्ट कन्सियसनेस हामी मानिसहरू छन्, उहाँहरूले एकदमै राम्रोसँगले कन्ट्याक्टमा बसेर पोस्टरदेखिको लिएर लिफलेटदेखिको लिएर हाम्रै हातबाट लगेर आफ्नो गाउँ गाउँ ठाउँ ठाउँमा आफै टाल्दैछन्, आफै प्रचार गरिदिँदैछन्। यस्तो प्रकारले एउटा स्पोन्टेनियस हामीले एउटा क्याम्पेनको एउटा मोड अफ अपरेन्डा हामीले बनाएका छौँ, हामीले प्रक्रिया गरेका छौँ। यो प्रक्रिया चाहिँ हामीले यसरी अगाडि लाँदै गर्ने हो। हामीले यसमा अब हेर्नुहोस्, पुँजीको अहिले त बोली बोलाई छ, हामी चाहिँ श्रमको बोली बोलाइ गर्ने मान्छेहरू हौँ। पुँजीको बोली बोलाइमा पैसाको यहाँनिर फ्यालाइ फ्यालाइ भइरहेछ, हामीले बुझिरहेछौँ गाउँ गाउँमा कसले कसले के गरिरहेछ, पोलिटिकल पार्टीहरूले के के गरिरहेछ, कसरी मान्छेहरूलाई भिडमा ल्याइरहेछ, यहाँनिर हामीले बुझिरहेछौँ कसरी क्यान्डिडेटहरूको भित्र लबी भएर एडजस्टमेन्ट भएर विभिन्न प्रकारको कुराहरू भइरहेछ। हामी यो गठबन्धन, बीजेपीको गठबन्धन, टिएमसीको गठबन्धनसँग हामी टाढो बसेर यो गठबन्धन भित्रमा गएर हाम्रो मुद्दाहरू डाइल्युट नहोस्, हाम्रो मुद्दामा हामीले चाहिँ कम्प्रोमाइज गर्न नपरोस् भनेर हामी इन्डिपेन्डेन्ट रूपमा लडिरहेछौँ। च्यालेन्जेसहरू धेरै छ, त्यसमा हाम्रो एउटा त मेन च्यालेन्जेसहरू त विभिन्न गाउँठाउँमा जाँदाखेरि कोही बेला कसैले के भनिदिन्छ, कसैले के भनिदिन्छ, तर हामीले बिस्तारै बिस्तारै गरेर बुझाउँदैछौँ, बुझ्दैछन्, नबुझ्नेहरूले पनि बिस्तारै बुझ्छन्, सबैजनाले एकै समयमा बुझ्दैनन् भन्ने हाम्रो आशा छ। तर मान्छेको विश्वास जित्दैछौँ हामीले, हाम्रो लागि सबैभन्दा ठुलो जित नै त्यही हो। अब आउँदो दिनमा इलेक्सनको टाइममा हाम्रो जितको सम्भावनाहरू बढ्दैछ, जितको सम्भावना बढ्दैछ। अब भोटको टाइममा सम्भावना बढे तापनि भोटको टाइममा को चलखेलहरू के हुन्छ हामीलाई थाहा छैन, तर हामी इलेक्सन अगाडि पनि सङ्घर्षमा थियौँ, इलेक्सनमा पनि हामी सङ्घर्षमा छौँ, इलेक्सन बादमा पनि हामी सङ्घर्षमा रहनेछौँ। यति चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी यहाँबाट हामी विश्वास दिन सक्छौँ अहिले।
विभिन्न श्रमिकहरूको माग लिएर हजुरहरूले लडाइँ गरेको हामीले देखि नै रहेको थियौँ, तर पोलिटिक्समा आउनुको मुख्य कारण के रहेछ हजुरलाई?
हजुर, खासमा चाहिँ यो पोलिटिक्सको परिभाषा अलिकति म भन्न चाहन्छु। पोलिटिक्समा हामी पहिला पनि थियौँ, हामी जन्मिँदाखेरि नै केटा हो कि केटी हो त्यहाँबाट सुरु हुन्छ पोलिटिक्स। एउटा केटी हो भने उसलाई कसरी हुर्काउने, केटा हो भने कसरी हुर्काउने, पोलिटिक्स समाजमा त्यहीँबाट सुरु हुन्छ। तर यो पार्लियामेन्ट्री पोलिटिक्समा चाहिँ हामी पहिलापल्ट आएका हौँ। त्योभन्दा अगाडि हामी श्रमजीवी राजनीतिमा थियौँ, ट्रेड युनियनको राजनीतिमा थियौँ, विभिन्न प्रकारको राजनीतिमा थियौँ, युवावर्गको बलात्कार विरुद्धको जुन चाहिँ सङ्घर्षहरू थियो, यो सबै राजनीतिको विभिन्न पाटाहरू हो। राजनीतिमा नै यसलाई हामी गन्छौँ। तर यो पार्लियामेन्ट्री पोलिटिक्समा चाहिँ हामी प्रथमपल्ट आएका हौँ। यसको आउनुको उद्देश्यहरू हामीले तपाईँलाई भनिसक्यौँ, हामीले किन आएको हामीले प्रत्यक्ष रूपमा र क्लियर रूपमा भनिसकेका छौँ। पार्लियामेन्ट्री पोलिटिक्समा चाहिँ हामी प्रथमपल्ट आएका हौँ, नत्र त हामी 2012 देखिकै पोलिटिकल रूपमा, पोलिटिकल फोर्सको रूपमा हामी अगाडि आउँदै थियौँ र अब उपरान्त पनि हामी पोलिटिकल फोर्सको हिसाबमा नै हामीलाई समाजले चिनोस्। किनभने युवा अगाडि बढ्नुपर्छ भन्छ, श्रमिकहरू एक हुनुपर्छ भन्छ, तर युवा अगाडि बढ्दाखेरि खुट्टा तान्नेहरू फेरि हाम्रै समाजका मानिसहरू हुन्छ। श्रमिकहरू एक भएर आन्दोलन गर्दाखेरि श्रमिकहरूमा केसमाथि केस हाल्ने, टाउकोमा केस हाल्ने पनि हाम्रै समाजको नेतृत्वहरू, हाम्रै कुर्सीमा बस्ने मान्छेहरू हुन्छन्। त्यस्तो प्रकारले यस्तो डल्लै चलखेलमा चाहिँ हामी प्रत्यक्ष रूपमा इन्डिपेन्डेन्टको हिसाबमा पार्टीको इन्डिपेन्डेन्स हो, हाम्रो वैचारिक रूपमा हामी इन्डिपेन्डेन्ट, वैचारिक रूपमा त हाम्रो एउटा पोलिटिक्स छ, पोलिटिक्स हो हाम्रो वर्गको राजनीति, हाम्रो युवाहरूको बेरोजगार को आह्वानको राजनीति, यो भ्रष्टाचार विरुद्धको राजनीति, यो भाइ भतिजावाद विरुद्धको राजनीति, यो समस्त कुराहरू हामीले गर्दै गर्दै आएका हौँ, आउँदो दिनमा पनि हामी गर्नेछौँ।
सुमेन्द्रजी, तपाईँहरूलाई चाहिँ यो विभिन्न पार्टीहरूले, ठुला पार्टीहरूले अन्यको भोट काट्नको निम्ति प्रोक्सी उठाएको भन्ने पनि धेरैले आरोपहरू सोसियल मिडियामा हामीले देखिरहेका छौँ। यसबारेमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो यस्तो चलखेलहरू, यो क्यालकुलेसनहरू उहाँहरूले गर्दै गरून्। क्यालकुलेसनमा हामी यहाँ किनभने हामीले के बुझ्यौँ योपालि भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ यति बेला चाहिँ भोटरको हिसाबमा पनि हेर्दैन रहेछ। एउटा मान्छेकोमा 100 जना मान्छे छ, यो गाउँमा यसकोमा 100 जना छ, अर्कोमा 50 जना छ, अर्कोमा 30 जना छ। त्यो मान्छेलाई पक्रियो भने, त्यो मान्छेलाई पार्टीमा मैले हालेँ भने, अलिकति उस गरेँ भने त्यो 30 जना आउँछ, अर्कोमा गऱ्यो भने त्यो 50 जना आउँछ भन्ने यसरी क्यालकुलेसन गर्दो रहेछ। यो क्यालकुलेसन हामी यस्तो खालको क्यालकुलेसनमा जाँदैनौँ। एक एकजना मान्छेको हामी गएर बात मार्दैछौँ, जति सक्दो बात मारेर एक एकजना मान्छेको त आफ्नो आकाङ्क्षा हुन्छ। कसैलाई के बन्नु इच्छा थियो तर के भइपठायो, कसैको जीवनमा के प्रकारको दुःख सुख छ तर के भइरहेको छ। यस्तो प्रत्यक्ष रूपमा मान्छेलाई चाहिँ केवल औँलीको महत्त्व होइन, मान्छेको मस्तिष्कको महत्त्व, मान्छेहरूको आकाङ्क्षाको महत्त्व हामीले प्रत्येक प्रत्येक मान्छेलाई चाहिँ यसरी हेर्नुपर्छ भन्ने हामीलाई लागेको हो। यो क्यालकुलेसन उहाँहरूले गर्दै गरून्, उहाँहरूलाई बधाई छ, उहाँहरूले जति क्यालकुलेसन गर्नुहुँदैछ उहाँहरूलाई रमाइराख्नु भएको छ, उहाँहरूलाई एकदम गुड लक गुड विशेष छ। तर हामी चाहिँ यति बेला मुद्दाको लागि लडेको हो, हामी यति बेला हुद्दाको पछाडि भाग्ने होइन। उहाँहरूले गर्दै गरून्, इलेक्सनको बादमा फेरि हेर्नुपर्छ। हामी उहाँहरूलाई यहाँबाट आह्वान पनि गर्छौँ कि बोनसको टाइममा त्यति बेला जो जो भित्र बसेर के के गरेका थिए त्यति बेला उहाँ इलेक्सनको बादमा चाहिँ उहाँहरू आउँछ कि आउँदैन हेर्नुपर्छ। जो जो इलेक्सनको रोजगारको विरुद्धमा जो जसले अहिले कुरा उठाउँदैछन् इलेक्सनको बादमा उहाँहरू उठाउँछ हेर्नुपर्छ। त्यसको बादमा जो अहिले भ्रष्टाचार, अहिले भाइ भतिजावाद वा टेक्स स्क्यामको कुरा गरिरहेको छौँ, यसको इलेक्सनको बादमा उहाँहरू रोडमा आउँछ कि आउँदैन हामी त्यो पनि हेर्नुपर्छ। प्रश्न चाहिँ त्यो रहन्छ। विधानसभामा गएर भित्र गएर प्रश्न उठाउनु, त्यहाँ गएर आह्वान गर्छु भनेर सबैले भन्दैछ, सबैजनाले मिनिमम वेज ल्याएर गर्छु भन्दै यो त राम्रो कुरा हो। मिनिमम वेज मुद्दा भयो, पर्जापट्टा मुद्दा भयो, सबैजनाले भन्नु बाध्य हुँदैछ भनेपछि यो त श्रमिकहरूको जनताहरूको एक प्रकारको जित हो। तर विधानसभामा कराएर मात्रै हुँदैन, विधानसभामा 3टा एमएलए हो यो क्षेत्रबाट, 3टा एमएलएको त्यहाँ विधानसभामा माइनोरिटी हुन्छ भने उहाँहरू त बाटोमा आएर सङ्घर्ष गर्ने आँट पनि राख्नुपर्छ। बाटोमा आएर आन्दोलन भन्दा चाहिँ फेरि कुना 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 भाग्ने, आन्दोलन भन्दाखेरि चाहिँ आन्दोलनले त फेरि श्रमिकहरूकै लस हुन्छ भन्ने, तर यहाँनिर चाहिँ हजार हजारजना मान्छेलाई चाहिँ भिडमा ल्याएर चाहिँ हिजोको जुन चाहिँ पैसाहरू खर्च भयो त्यसको कुराहरू प्रश्न चाहिँ कसैले गर्नु भएको छैन। त्यही कारण भन्दैछौँ अहिले यो क्यालकुलेसन, मिसक्यालकुलेसन, डेटा सेटामा नगएर हामी जनताको एक एकजना प्रत्यक्ष रूपको आकाङ्क्षा बुझ्नुपर्छ, हामीले मस्तिष्क बुझ्नुपर्छ र मान्छेहरूको भावना के छ, मान्छेले के सोचिरहेका छन्। सबैभन्दा ठुलो कुरो त अहिले महँगाई, मान्छेहरू बुझ्दाखेरि यहाँ लाग्दैछ महँगाईले गर्दामा समस्या भइरहेछ। 250 रुपियाँ हाजिरामा उयो सिलगढी जहाँसम्म जाँदाखेरि यहाँबाट 200 रुपियाँ गाडी भाडा लागिहाल्यो। अब यस्तो प्रकारको महँगाईको रूपमा एलपिजी ग्यासको कुरादेखिको लिएर यहाँ खरसाङको ठाउँमा चाहिँ बाँदर, हिजो म एकजना दाजुसँग बात गर्दै थिएँ, उहाँलाई सबैभन्दा ठुलो कुरा चाहिँ यहाँको बाँदरहरू, बाँदरले हस्पिटलको त्यो उयो ऐनाभित्र बसेर पेसेन्ट पार्टीहरूलाई टोक्दैछ भित्र गएर। बिचरा त बाँदरको त दोष होइन, यहाँको डिएफओ फरेस्ट डिपार्टमेन्टले, यहाँको पुलिस डिपार्टमेन्टले, यहाँको जिटिएस प्रशासनले उहाँ बाँदरहरूलाई त यहाँबाट त कतै लगेर नेचर फरेस्टमा राख्नुपर्ने हो, तर यस्तो कुराहरू गर्नु भएको छैन। मुद्दाहरू मान्छेको त आफ्नो आफ्नो छ नि, मुद्दा त एउटै मात्रै हुँदैन नि त, मुद्दा त मल्टिपल मुद्दाहरू हुन्छ। हाम्रो एउटै मात्रै मुद्दा होइन, हाम्रो मल्टिपल मुद्दा छ। तर हाम्रो सबैभन्दा प्राथमिक जोड चाहिँ श्रमजीवी मानिसको अधिकार चाहिँ श्रमजीवी मानिसहरूको अधिकार, युवाहरूको अधिकार, विद्यार्थीहरूको अधिकार, भ्रष्टाचार विरुद्धको आवाजहरू चाहिँ साइडलाइन भएर नजाओस्। यति बेला यो मुद्दाहरू पनि मुख्य मुद्दाहरू बनियोस्, यो मुद्दाहरू पनि अगाडि गएर चाहिँ मुख्य मुद्दा र बिन्दुहरूमा बनियोस् भन्ने हाम्रो यो चाहिँ एकदम प्रत्यक्ष रूपमा हामी यसमा बात गरिरहेछौँ।
जस्तो प्रकारले सुमेन्द्रजी, हामीले यहाँ पहाडको राजनीतिक परम्परा देखेका छौँ कि कुनै पनि क्यान्डिडेटले जित हासिल गरिसकेपछि जबसम्म जित हासिल गर्दैन ठुला ठुला कुराहरू गरिरहेका छन् होइन, अठोट छु म, एकदम अठोट बस्छु, त्यही जो जे भनेका छन्, जे बाचा गरेका छन् त्यो निभाउँछु भनिरहेका छन्। तर जब जित हासिल गरिसकेपछि उहाँहरू कहीँ न कहीँ गएर सत्ताको हात पक्रिने यो परम्परा छ। यो भोलिको दिनमा सुमेन्द्र तामाङले पनि यदि यत्तिका श्रमिकहरू जो हामीले आमा दिदीबहिनीहरू देखिरहेका छौँ तपाईँलाई सपोर्ट गरिरहनु भएको छ, रात रातभरि उहाँहरू पनि तपाईँसँग हिँडिरहनु भएको छ, भोलिको दिनमा उहाँहरूलाई सुमेन्द्र तामाङले धोका दिँदैन भन्ने चाहिँ के ग्यारेन्टी छ?
हेर्नुहोस्, मान्छेको मैले सबैजना मान्छेको मैले विश्वास जित्न सकेको छुइनँ अहिलेसम्म पनि। हामीले विश्वास जित्न सकेको छैनौँ। मानिसहरू अहिले पनि विभिन्न विभिन्न प्रकारको कुराहरूमा भड्किरहेका छन् र जो जोको हामीले विश्वास जितेको छौँ, जस जसलाई हामी सङ्गठित रूपमा, सङ्गठन रूपमा, सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ भनेको छौँ, उहाँहरू त यस कुरालाई विश्वस्त छन् कि म यो जस्तो प्रकारको नवउद्धारवादी यो पोलिटिक्स, यो फाँसीवादी पोलिटिक्स, यो हिटलरवादी पोलिटिक्स, टिएमसीको तानाशाही पोलिटिक्स, बीजेपीको हिटलरवादी पोलिटिक्समा प्रत्यक्ष रूपमा स्कुल पोलिटिक्स, स्कुल स्टुडेन्ट हुँदादेखिकै मैले यसको विरुद्धमा आवाज उठाएको, हामी आवाज उठाउँदै आएका हौँ। र आउँदो दिनमा वैचारिक रूपमा हेर्दाखेरि पहाडमा सबैभन्दा वैचारिक रूपमा चाहिँ एकदमै के भन्छ फ्यातुलो हाम्रो वैचारिक रूपमा छ, सबैजना छ। सबैले कोही बीजेपी खालि पोलिटिक्स पार्टीको हिसाबमा मात्रै हेर्छ। हाम्रो लडाइँ वैचारिक लडाइँ हो भनेर हामीले भनेका हौँ। वैचारिक लडाइँ, विचारको लडाइँ त जिन्दगीभरको लागि हुन्छ, यो वैचारिक लडाइँ त हुन्छ। अनि यो हिटलरवादी बीजेपी सरकारको खुट्टामा पक्षमा जाने त कुरै आएन। तानाशाही बीजेपी, तानाशाही टिएमसी सरकारको गएर त्यहाँ गएर गर्ने त कुरै आएन। र योभन्दा अगाडि कङ्ग्रेस वा सिपिआइएम वा जो पनि उहाँहरू यहाँनिर सिपिआरएम जो जो कुराहरू थियो उहाँहरूको प्रत्यक्ष रूपमा गएर त्यहाँ गएर के गर्ने, त्यहाँ पार्टी जोइन गर्ने त्यो त कुरै आएन। तर आउँदो दिनमा यदि सम्भावनाहरू श्रमिकहरूले जसरी योपालि इलेक्सनमा मलाई उम्मेदवारको हिसाबमा ल्याएको छन्, श्रमिकहरूले यदि आउँदो दिनमा श्रमिकहरूको एउटा राजनैतिक सङ्गठन हाम्रो पहाडमा बनिनुपर्छ जसले चाहिँ आउँदो दिनमा श्रमिक वर्गको कुराहरू गर्छ, युवाको कुराहरू गर्छ, विद्यार्थीको कुराहरू गर्छ भन्ने यस्तो प्रकारको कुनै एउटा सम्भावना हामीले देख्छौँ भने त्यसको लागि हामी सोच्नेछौँ। तर कुनै अरूले यस्तो फाँसीवादी, हिटलरवादी यस्तो यो भोटलाई चाहिँ शतरन्जको हिसाबमा हेर्ने, क्यालकुलेसन हेर्ने यस्तो पार्टीहरूमा चाहिँ हामी विश्वास दिलाउन चाहन्छौँ, हामी कहिले पनि जाने छैनौँ।
तपाईँहरूलाई धेरैवटा सोसियल मिडियाहरूतिर है कम्युनिस्टको ट्याग पनि दिइरहेको छ नि, यसमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, कम्युनिस्ट भनेको को हो? प्रश्न यो छ नि, कम्युनिस्ट भनेको यस्तो मानिसहरू हुन् जसले आफ्नो जिन्दगीको महत्त्वपूर्ण समय, ठुलो समय चाहिँ खटिखाने मान्छेहरूको अधिकारको हितमा उभिएर जहिले पनि सङ्घर्षमा हिँड्छन्। अब हामी त जहिले पनि श्रमजीवीको हिसाबमै हामी अगाडि हिँडेका हौँ, गरेका हौँ। यसमा गर्दाखेरि वैचारिक रूपमा यदि कम्युनिस्ट भन्छ भने कम्युनिस्ट मार्क्सिस्ट हो हामी, म त हो कम्युनिस्ट मार्क्सिस्ट, तर सिपिएम जस्तो पोलिटिक्स गर्ने कम्युनिस्ट होइनौँ हामी, यो सिपिआई जस्तो कम्युनिस्ट होइनौँ हामी, सिपिआरएम जस्तो कम्युनिस्ट होइनौँ हामी, हामी यस्तो क्रान्तिकारी कम्युनिस्टहरू हौँ हामी, जसले चाहिँ आउँदो दिनमा चाहिँ समाजमा चाहिँ माथि माथि कुर्सीको फेरबदलले समाज परिवर्तन हुन्छ भन्ने वा कुर्सीमा सत्तामा मात्रै परिवर्तन आएर चाहिँ यो हुन्छ भन्ने खालको होइनौँ हामी। सिस्टमेटिक चेन्ज हुनुपर्छ। भ्रष्टाचार तलै तलै फेददेखिको टुप्पोसम्म छ। हाम्रो वर्ग विभाजन समाजमा डल्लै क्षेत्रमा वर्ग विभाजन छ, त्यही कारण सिस्टमेटिक नै चेन्ज हुनुपर्छ भन्ने यो हाम्रो सोच भएको। अनि यो सोचलाई कसैले ट्याग गरेर कम्युनिस्ट भन्छ भने त म त कार्ल मार्क्सलाई सम्झिन्छु। यति बेला कार्ल मार्क्सलाई भन्छु कि कार्ल मार्क्सको कुराहरू बुझ्छु, सुन्छु, वर्ग विभाजनको उहाँको कुरा पढ्छु, किनभने यहाँ पढ्नुपर्छ। त्यो सँगसँगै हामी फ्रेडरिक एन्जल्सको कुरा सुन्छौँ, हामी रोजा लुक्जमबर्गको कुरा सुन्छौँ, यहाँ गणेशलाल सुब्बाको कुरा हामी पढ्छौँ, रतनलाल ब्राह्मणको कुरा पनि पढ्छौँ। पढ्नु त सबैजना मान्छेको पढ्ने हो, सङ्घर्षको हामीले इतिहास पढ्ने हो, तर इतिहासबाट हामीले के सिक्लिने भन्दाखेरि चाहिँ फेरि त्यही सत्तामा फेरबदलमा मात्रै गएर सत्तामा मात्रै बसेर हामीले समाजको परिवर्तन गर्छ भन्ने शिक्षा लिने चाहिँ भुल शिक्षा हो। यो हाम्रो शिक्षा हो कि सत्ताको परिवर्तन होइन, सामाजिक, राजनैतिक र आर्थिक परिवर्तन जमिनी स्तरबाट परिवर्तन ल्याउनुपर्छ। हो त्यो परिवर्तनको निम्ति किसान, मजदुर, युवाहरूले नै एक भएर चाहिँ यो समाजको परिवर्तन चाहिँ किसान, मजदुर, युवाहरूले नै गर्ने सम्भावना, ठुलो सम्भावना हामीले देखेका छौँ। मार्क्सको थ्योरीले पनि यही भन्छ। अहिले हाम्रो प्रत्यक्ष रूपमा हाम्रो आन्दोलनको, हाम्रो यो जमिनी स्तरको हाम्रो ज्ञानले पनि हामी यही कुरा सिक्दैछौँ।
जस्तो हामीले देख्यौँ आज तपाईँ पनि नामाङ्कन भर्न गइरहनु भएको छ। योभन्दा अघि हामीले देख्यौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, भाजपा, त्यसरी नै आइजिजिएफले अगावै नोमिनेसन भरिरहेका छन्। जुन समयमा हामीले देख्यौँ एकदमै भिडभाड जनताको साथमा उहाँहरूले आफ्नो समर्थकहरूको साथमा भर्नुभयो। आज तपाईँसँग केही श्रमिकहरू हामीले देखिरहेका छौँ। जितको निम्ति कतिको प्रतिस्पर्धा?